हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई। आज चाहिँ भने म यो ड्रागन फ्रुटको कलिलो कलिलो हाँगाको चाहिँ तरकारी पकाएर देखाउने छु है तपाईँहरूलाई। यो कतिलाई चाहिँ यो तरकारी खानुहुन्छ हुँदैन भन्ने कुरो थाहा नभएर कतिजनाले चाहिँ फ्याल्नुहुन्छ नि त, तर यो चाहिँ कलिलो कलिलो हाँगाहरू खाँदा एकदमै मिठो हुन्छ है साथीहरू। अनि यो ड्रागन फ्रुटको बोक्राको पनि तरकारी खाँदाखेरि चाहिँ मलाई पाइल्सलाई एकदमै राम्रो भएको थियो होइन, र अहिलेसम्म पनि राम्रो गरिराखेको छ। अनि यो चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरू चाहिँ फ्याल्ने गर्नुभएको छ भने आजदेखि नफ्याल्नु होला है, तरकारी पकाएर खानुहोस् यसरी। कसरी बनाउने भन्नुहुन्छ भने चाहिँ अहिले म देखाउँदै जानेछु, हेर्दै जानुहोला है। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला, तपाईँहरूलाई म देखाउने नै छु। ल हेर्नुहोस्, यसरी तपाईँहरूले चाहिँ फ्याल्ने गर्नुभयो होला, म चाहिँ फ्याल्दिनँ, केही पनि फ्याल्दिनँ। यो फलको बोक्राको पनि तरकारी खान्छु। आज चाहिँ साथी हो, मैले सधैँ चाहिँ डाइरेक्ट पकाउँथेँ, अहिले चाहिँ हल्का तातो पानीमा उमालेर भुलुक्कै उमाल्ने, अनि त्यसपछि यसलाई अब निकालिदिनुपर्छ है साथी हो। ल साथी हो, अब थोरै यसलाई चाहिँ मेथी पड्काइदिन्छु, अनि त्यसपछि प्याज, एउटा अक्कबाट खोर्सानी पनि लगाइदिन्छु। त्यसपछि आलु लगाइदिन्छु। आलुमा पकाउन लागेको थिएँ साथी, आलु दामी आलु पाक्न लाग्यो भनिसकेपछि चाहिँ अब यो लगाइदिन्छु मैले ड्रागन फ्रुटको यो एलोभेराको जस्तो आउँछ है, रेसा आउँछ है साथी। बेसारहरू लगाइसकेको छ, अब म नुन लगाइदिन्छु। नुन अब कस्तो कस्तो मसलाहरू खानुहुन्छ तपाईँले त्यो अनुसारको लगाउनुहोस् साथीहरू। दामी पाराले पाएको है, यस्तो मिठो छ कि हेर्दा चाहिँ अब खाँदा कस्तो हुन्छ तपाईँलाई देखाउने नै छु। अब भने चाहिँ खाना लागेको है, खाना लागेको ड्रागन फ्रुटको तरकारी खानुहोस् त ब्रो, कस्तो छ, कस्तो हुँदो रहेछ खानु त? तपाईँले त फर्स्टचोटि होला यो,
हो।
खानुहोस् त, कस्तो लाग्यो?
ठिकै।
ठिकै मात्रै, मिठो छैन? मासु खाने मान्छेलाई कहाँ हुन्छ त यस्तो। यहाँ सुँगुरको मासु पनि छ है साथी, अनि रायोको साग पनि छ होइन, दाल छ। ल साथीहरू, अब म खाएर देखाउँछु है तपाईँहरूलाई। मेरो बुढोलाई चाहिँ ठिकै लाग्यो अरे होइन, यो मिठो छ ठिकै भन्नुहुन्छ। अमिलो अमिलो हुन्छ, मिठो हुन्छ है साथीहरू। मासु पनि छ, मासु सुँगुरको मासुमा पल्केर घरि आउँछौ ढल्केर। बोसो खाने हो, बोसो खानु। अचार ल्याइदिउँ तपाईँलाई?